तिमीलाई तिम्रो
I miss you daddy भनिदिनुहोस्। आमै I miss you daddy भनिदिनुहोस् न त यहीँदेखि।
धेरै तङ नगर्नु, बाजे बज्यैलाई राम्रोसँग बस्नु, फुपूलाई पनि धेरै तङ।
नमस्ते, welcome छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। म सपना गुरुङ र तपाईहरु हेर्दै हुनुहुन्छ सपना भ्लग्स। र आज चाहिँ बाई the title र थम्बनेल पनि थाहा पाइसक्नुभयो होला कि आजको भिडियो के हो भनेर। यो भिडियो चाहिँ मैले बुढा जानुभन्दा चाहिँ अघिल्लो दिन बनाएको भिडियो हो। अहिले चाहिँ साँझ साँझ भइसकेको छ। बेबीलाई हल्का फ्रेस गराउनुको लागि चाहिँ म बाहिर यत्तिकै डुलिरहेको थिएँ है। अनि अहिले भने यो सुकुटीको लागि चाहिँ यो बाबाले चाहिँ अघि नै रेडी गर्नुभएको थियो है। पुरा यो लट्ठीहरू गाडेर अनि त्यहाँपछि यो नेट राखेर राम्रो बनाउनु भएको थियो। अनि आमाले चाहिँ आगो जलाउनु भयो। यहाँ चाहिँ आमा छोरा हेर्दैछौँ है कसरी गर्नुहुन्छ भनेर। म चाहिँ होइन अब यहाँ चाहिँ आमाले राखी पनि सक्नुभयो मासुलाई चाहिँ। अनि अब चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ हल्का यो आगो कम गरेर अनि भुब्रा हुन्छ नि त्यसमा चाहिँ पुरा राख्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ पुरा यो बिरालोहरू आइरहेको छ नि त, कुकुर बिरालोहरू मासुको गन्धले आएकै आएकै थियो। अनि हामी चाहिँ त्यहीँ एकैछिन बस्यौँ बेबी र म। अनि आमाले चाहिँ मिलाइ मिलाइ राख्दै हुनुहुन्छ है। अनि बुढा चाहिँ हरेक छुट्टीमा यसरी सुकुटी बनाएर लानुहुन्छ नि त। अनि त्यो भएर हामी पनि अब जाने बेला भइसक्यो, ढिला हुन्छ भनेर चाहिँ अनि अगाडि नै बनाएको। सो साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मजाले आगो बलिरहेको छ। तर भने नि यो सुकुटीको लागि चाहिँ यस्तो आगोले हुँदैन, डढ्छ है। त्यो भएको भएर एकछिन पछाडि भुब्रा बन्छ यही आगोबाट। अनि त्यो भुब्रा चाहिँ मजाले धेरै बनाएर अनि त्यहाँपछि चाहिँ राम्रो हुन्छ सुकुटीको लागि। यहाँ चाहिँ फुपू र भदै पुरा खेल्दैछ है। ऊ चाहिँ फुपू भयो भने आनन्दले बस्छ, घरिघरि त यस्तो थर्काउँछ फेरि फुपूलाई। आमामा डन भएको छ यहाँ घरमा आए पछाडि।
हाई।
यहाँ हेर्नु न साथीहरू, ठुलो मान्छे जस्तै बाल कनाएको घमाउरा छ नि त, अनि त्यही भएर उसलाई चिलाउँछ होला। घरिघरि पुरा कहिलेकाहीँ त दुईवटा हात लान्छ अनि त्यस पछाडि कस्तो हाँस लाउने र कनाउँछ। म त यस्तो ठुलो ठुलो हेर्छु है, यस्तो बच्चाले पनि कसरी कनाएको होला भनेर। अनि तपाईँहरूले चाहिँ यहाँ उसको लेफ्टपट्टि आँखामा चाहिँ आनो आएको छ। मैले देखाउनु खोजेको, उसले चाहिँ अलिक दिएन होइन, बिचरा दुख्दै पनि होला है। तर यो मलाई आनो आएको देखेर म आफैलाई डर लागेर कस्तो भइरहेको थियो। अनि मेडिकल पनि लगेँ, लग्नु चाहिँ अब उहाँ त केही पनि नगर्दो रहेछ नि त यो आनोको त, ठिकै छ। र अहिले यसरी भिडियो बनाउँदाखेरि त उसको सन्चो पनि भइसक्यो। यो चाहिँ हो सुकुटी, पुरा आमाले मजाले पोलेर आमा र बाबा भएर दामी भएको छ है।
मलाई चाहिँ यस्तो सुकुटीमा यो बोसोहरू भएको हुन्छ नि, त्यो वाला चाहिँ अलिक कस्तो मिठो लाग्छ कि है। अब भने म सुकुटीलाई कट गर्न जाँदैछु है। अब यो सुकुटीलाई चाहिँ कट गर्नुपर्ने हुन्छ, सानो सानो पिसेस गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ अचार जस्तो टाइपले बनाएर पठाउने हो नि त। अनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले थोरै कटिङ गरेर राखेको छु। अनि अब भने भिडियो गराउनु बिर्सेको रहेछु नि त, अनि त्यो भएको भएर मैले चाहिँ भिडियो बनाएँ। अहिले चाहिँ एउटा हातले क्यामेरा समातेर अनि एउटा हातले चाहिँ यो कटिङ गर्दै थिएँ, तर अलि नमिलेको भएर क्यामेरा चाहिँ अनि एक ठाउँमा राखेर अनि मैले छिटो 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 कट गर्दै थिएँ है। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कटिङ गरेर पनि पुरा खतम भइसक्यो। ल त साथीहरू, अब भने पुरा कटिङ गरेर पनि खतम भइसक्यो। अब यो चाहिँ हो फाइनल लुक। किचनमा चाहिँ अब त्यस्तै नै हो, लाइटिङ अलिक कम्ती पुग्छ, अनि त्यो भएको भएर क्वालिटी कम देख्न सक्नुहुन्छ है। र यो चाहिँ नेक्स्ट डे आमाले चाहिँ बनाउनु भएको यो अचार डब्बामा राखेर अब चाहिँ प्याकिङ गरेर पठाउने हो। यो चाहिँ पुरा माथिसम्म भएन नि त यो, अनि मिक्स अचार हो घरको, आमको अचार छ, खुर्सानीको अचार छ है।
सो साथीहरू, तपाईँहरूले चाहिँ अगाडि भिडियो हेरि नै सक्नुभयो होला होइन। आज चाहिँ अब मेरो बुढा चाहिँ जाँदै हुनुहुन्छ। अनि अहिले चाहिँ दिनको कति यसै 2 बजिसकेको छ होइन। अनि उहाँ चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ। अब एकछिन पछाडि चाहिँ हिँड्नुहुन्छ होइन। अब चाहिँ हामीलाई छोडेर जानुहुन्छ। अब चाहिँ केही समयको लागि हो, आउनुहुन्छ फेरि छुट्टी होइन। अब छुट्टी त अब आउने जाने अब त्यस्तो भइ नै राख्छ होइन। तर मलाई चाहिँ पहिलाको जस्तो त्यस्तो दुःख मन त्यस्तो केही पनि भएको छैन। म पहिला त कति इमोसनल भइन्थ्यो जाने बेलामा होइन। अनि अहिले भने अब बेबी पनि छ होइन, बेबी भएको भएर मन भुल्ने बाटो भएको छ है। अनि अब चाहिँ अहिले एकछिन पछाडि तपाईँहरूलाई चाहिँ देखाउँछु नि त है। जाने बेलामा उसको ड्याडी जाने बेलामा चाहिँ बेबी सुत्नु भएको छ है। पुन्टु त निदायो, पुन्टुमा त मस्त निदायो। आमा भुस पऱ्यो, भुस परेछ, भुस परेछ। निस्किन अझै एकछिन टाइम लाग्छ होला। अनि त्यही भएर अहिले एकछिन पछाडि चाहिँ बाबु उठ्यो भने ठिकै छ, नत्र त अब के गर्ने, ड्याडीलाई पनि मनले मानेकै छैन जानुको लागि होइन। अब बेबीलाई पनि सँगै लिएर जाउँ न, तिमी पनि जाऊँ भन्दै कुरा गर्दै हुनुहुन्थ्यो अस्ति नैबाट है। अब हामी चाहिँ फेरि माइत जानु पऱ्यो नि होइन। अनि त्यो भएको भएर अब हामी चाहिँ यतै बस्छौँ। अनि के अरे बाबु अहिले सुतेको छ है, मस्त निदाएको छ ऊ चाहिँ। अहिले एकछिन पछाडि हिँड्ने बेलामा उठ्यो भने चाहिँ तपाईँहरूलाई म बेबीसँग देखाउँछु नि है। Have safe journey, राम्रोसँग जानु होला है।
ओके, हुन्छ, धन्यवाद।
पुगेर फोन गर्नु होला।
ओके, ठिक छ।
बाबुलाई कतिको मिस गर्नुहुन्छ त नि?
म त बहुत मिस गर्छु, आफूलाई भन्दा धेरै बाबुलाई मिस गर्छु।
मलाई भन्दा नि अब बाबुलाई मिस गर्नुहुन्छ भन्नुभएको, अब हेरौँ। महाराजा उठिसक्नुभयो।
तिमीलाई तिमीलाई
पुन्चु। सो साथीहरू, यो चाहिँ प्याकिङ भइसक्यो। सामान चाहिँ अहिले यति मात्र लैजानुहुन्छ, धेरै छैन। तिमीलाई हेरेर झन् मुखा मुखा हेरेर।
क्यामेरामा हेर बाबु, हो क्यामेरामा हो।
अब त पुरा टिभी हेर्नु बस्यो, चिन्तै छैन।
उता हेर दिदीलाई हेर।
सुख है, राम्रोसँग तेरो सब राम्रो।
शुभ यात्रा, यात्रा सफल
वाउ दामी
ल शुभ यात्रा।
होस्।
मिठो।
पछाडिपट्टि
ओके धन्यवाद।
ल ड्याडीलाई उता, ल ड्याडी माग
कति क्यामेरातिर हेरेको होला।
कहाँ
दही सही खाने गर्नु है।
अनि कुलदेवताले रक्षा गरिदिउन् र एकदम यात्रा सफल होस्।
ल
तङ गर्ने होइन त्यहाँ धेरै बाजे बजेलाई मामुलाई।
मलाई पनि लगाउनु
ल ल भइहाल्छ।
म देखेँ त म
बाजे बजे मामुलाई तङ गर्ने धेरै।
चन्दा मामा दुल्केले पुदिङ पुदिङ चन्दा मामा चन्दा।
ल थमाइदिनु।
ल ल धेरै त सकिएन।
क्या
ल 100 रुपियाँ भयो भने समात।
यतातिर हात
ऊ हात फुफू गरिदिनु अब।
फुपूहरू कतिचोटि
भयो एकचोटि छु मात्रै गर्ने त।
फुपू हो कि थुपू हो?
थोकै नगरे पनि हुन्छ, मुखमा
लु हो क्या
थुपू हो कि फुपू हो?
हेर्नु फेरि यसको त एक कोठाने भने क्या
फुफू फु गरिदिनु। थोक खाने।
नै के हो? एक
धुधु गरिदिनु कि हातमा यस मुठीमा।
थुतु मात्रै थुतु मात्रै होइन हो भयो हो यस्तो यो भुन्टेको पनि गरेन।
ल यहाँ यतापट्टि गरिदिनु।
आज कमी लागेर भुन्टे त नौलो देखाएछ बा। सबले भन्छ लिएर आइज भन्छ कहाँ लिएर जाने
ऊ देखेछ अङ्ग्रेज देखेछ, अङ्ग्रेज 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 भयो बाबु।
नानीलाई लिएर जाने लाग्यो।
पुन्चु
फेरि खुट्टा हल्लाइको हल्लाइको एउटा टिभी हेर्नु बस्यो।
ड्याडी जान लाउनु भयो। खुट्टा हेर खुट्टा, छि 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 छि।
म त सम्मान गरिसक्यो त।
धेरै
नला तामझाम नगर हामी पुगेर घर बोकेर हिँड्नु। ए जता नङको लाछ सबैको पासा लाछ अब पासा हात जोड्दै भाइ। भयो प्रभु म त सक्दैन भन्नु म आफै पोख्नु
खुट्टाले ल
यस्तो होइन हल्का यस्तो यो भने हल्का लिएर हिँड बाबु लोभ नलौ केही पनि नला सामानहरू काटेर घर लिएर हिँड।
चाबी
नास्ता वास्ता खानु यता
फेरि अघि 100 रुपियाँ दियो ठिक लौ राख गरेर ल होइन ढोक्दै दाइ
नै मैले मेरो तर्फबाट दिएको।
हामीलाई ढोक्न दिन्छ
होइन ढोग्नु न झन् बाबालाई पनि।
राम्रोसँग राम्रोसँग जा।
नगर्नु धेरै तङ नगर्नु बाजे बजेलाई, राम्रोसँग बस्नु। फुपूलाई पनि धेरै तङ, फुपूलाई नगर्नु।
चन्दा मामा जुर्के रे चन्दा मामा कुन ठाउँबाट जाने फेरि? ए
ए मरिगाउँबाट जान्छ भने
आची आची,
मुढेगामीदेखि बुटोल जाने।
धुलो छ धुलो छ यो बुटोलबाट नहिँड्नु छ
गड ब्लेस you. आया
खै बाबुलाई ल्याउँदा एकचोटि।
ल राम्रोसँग जाने।
ल बाबुलाई लिएर जानु अरे।
जाउ गर बाबुलाई फेरि बाबु भने फेरि बाबु गरे
ल बाबु
अब उ गरेपछि पछाडि फर्किने भनेको
माया त लाग्छ अब पछाडि नफर्किया अब हिँड्दाखेरि
ल है ल ल
चन्दा मामा
ल
माया त लाग्छ नि त आफ्नो छोरा हो।
टाटा गर बाबु,
बाई बाई
ल बाई बाई बाई,
भाउजू ल
टाटा गर।
ल बाई,
ल बाबा आमा ल ल
ल ल राम्रो
ल बाई।
ल है।
के राम्रोसँग
हो गरेर लिएर जान्छ गएपछि
बाबु।
छुट्टी अब 20 दिन गएको
मान्छ कसरी तपाईँको नातिले सबै चिज।
जो भन्छ नानुमा लिएर आइज लिएर आइज भन्छ घरिघरि
त्यो नानु माया चाहिँ अझ गाला ठोकिदिन्छु नि, धन्न यिनको टोकिदिएको कि नै।
आची
लिएर गएको छ लिएर आइज भन्छ।
ए वा पोलतिर त बाजेको गाला टोकेर हैरान त केटाकेटी त चिच्याउँदै ढुकुर थिए।
हेरेको हेरेको छ।
राम्रो के मान्छे रितिका यस्तै राम्रो थियो नि होइन होइन रितिका यस्तै राम्रो।
ल होइन चुइगम चबाएर हेरेको के मुखमा केही छ?
ए हो रितिका।
ए
नचबाउ।
उहाँको लागि चाहिँ प्रिपेरेसन के के गरेँ त त्यो तपाईँहरूले चाहिँ अगाडिको भिडियोमा नै हेरिसक्नुभयो होला। र अब त्यत्रो टाइम सँगै बसेर होइन अहिले यसरी छुट्टिँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ है। तर पनि ठिकै छ, अहिले चाहिँ मसँग बाबु छ नि त, अनि त्यो भएको भएर मन भुलाउने बाटो चाहिँ छ है। अनि हामी चाहिँ अहिले यहीँबाट चाहिँ मिस गरिराखेको छौँ है। बेबी र मबाट चाहिँ उसको ड्याडीलाई यहीँबाट मिस you है। अनि राम्रोसँग जानु होला होइन, सेफ जर्नी। सो साथीहरू बुढा पनि गइसक्नुभयो है। बेबी ड्याडीलाई मिस गर्नुहुन्छ? मिस गर्नुहुन्छ ड्याडीलाई? I miss you भनिदिनुहोस् न त नि यहीँबाट। ड्याडीले पछि हेर्नुहुन्छ नि पुगेर है। राम्रोसँग जानु होला, सेफ जर्नी। मेरो स्लिपी बेबी सुत्नु खोज्दै थियो, अघि त सुति नै राखेको थियो होइन, अनि ड्याडी जाने भनेर होला ऊ चाहिँ हल्का डिस्टर्ब भएर चाहिँ उठ्यो है। ड्याडीलाई बिदाई पनि गर्यो मेरो बेबीले है। उसको अगाडि त हामी त झुसिलकिरा हो क्या। कति पुन्टे सानो कति सेतो देख्छ हाम्रो अगाडि त। बाबा पनि जानुभयो, बाजे पनि जानुभयो। बेबी यता के गर्नु भएको? के गर्नु भएको? साम्यो ड्याडी त जानुभयो छोडेर। आमै नि ऊ चाहिँ यहाँ खेल्दैछ। बेबी ड्याडी मिठो भनिदिनुहोस्, ड्याडी मिठो भनिदिनुहोस्। अबि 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 उसले पुरा स्टन्ट देखाउँछ कि हात पछाडि गरेर छातीले मात्र अडाउने अरे। के गर्नु भएको हो? हाँस्नु भएको हो? हाँस्नु भएको हो? यता हेर्नुहोस् त, यो के हो? ड्याडीले छोडेर जानुभयो बेबीलाई। I miss you daddy भनिदिनुहोस्। आमै I miss you daddy भनिदिनुहोस् न त यहीँदेखि। साम्यो यता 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 यता। आची आची नक्कले मेरो पुन्टु माया पनि यसरी बस्ने भयो। यता हेर्नुहोस् त। आची आची अबि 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 ढले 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 ढले। यो गीत त फेरि मेरो बेबीलाई कम्ता मनपर्छ होइन? डले डले हो। फुपूले सुनाएको सुनाइ गरेर। को हो यस्तो नराम्रो मान्छे को हो? आची अबि नक्कले आऊ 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 आऊ। ऊ कोल्टिन नपाएर यस्तो रिसाउँदैछ नि। ल आऊ नि त, ल कोल्टी, ल ल ल आऊ आऊ। आची अब चाहिँ खुसी हुन्छ है, अब चाहिँ फेरि खुसी हुन्छ है। आची पुन्चु हेर्नुहोस्। आम्मा भनिदेऊ, यता देऊ। आम्मा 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 भनिदेऊ। बाबा भनिदेऊ। बाबा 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 बाबा। बाबा।
साथीहरू, आजको लागि चाहिँ यति नै। आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई होइन। फेरि अर्को नयाँ भिडियोमा भेट्ने नै छौँ है त। अहिलेको लागि यति नै। Bye everyone.